सेक्युरिटी प्रिन्टिङ खरिदमा निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाको संलग्नता सम्बन्धमा विभिन्न टिका टिप्पणी भइरहेको समयमा राजनीतिक दलका नेताहरूले समेत यस विषयमा खुलेर आफ्ना विचार व्यक्त गर्न थालेका छन्। यो प्रसङ्ग बाहिरिएपछि सत्तारूढ दलका नेताहरूले समेत बास्कोटाको अडियो प्रकरणमा अनुसन्धान हुनुपर्ने माग राखेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देव गुरुङले यो प्रकरणमा सरकारले अनुसन्धान गर्ने बताएका छन्। सेक्युरिटी प्रिन्टिङ प्रेस सम्बन्धी विषय G2G सम्झौताबाट मात्र गर्ने भनिए पनि बिना ग्लोबल टेन्डर कुनै कम्पनीसँग सम्झौता गरेर जाने खालको देखिएको र यही बीचमा मन्त्रीको अडियो बाहिरिनुले प्रश्न उठेको उनको धारणा छ।
नीतिगत रूपले हेर्ने कुरा सार्वजनिक लेखा समितिले अथवा संसदको समितिले नीतिगत पक्षहरू बारेमा त अवश्य हेर्ने चाहिँ छ, तर कानुनी रूपले चाहिँ अब मन्त्रीज्यूबाट कति गल्ती भएको हो होइन अथवा चाहिँ भ्रष्टाचारी भएको हो होइन भन्ने कुरा चाहिँ कानुनी रूपले चाहिँ पुष्टि गर्ने कुराको बारेमा कानुनी छानबिनको जरुरी हुन्छ। कानुनी छानबिन भनेर भनेको मलाई लाग्छ अख्तियार दुरुपयोग निवारण आयोगकै प्रक्रियाबाट सायद सहज हुनेछ भन्ने लाग्छ।
त्यसो त यो विषयमा संसदको सार्वजनिक लेखा समितिमा समेत छलफल भएको छ। समितिको प्रतिवेदन भने आइसकेको छैन। तर नेकपा संसदीय दलका प्रमुख सचेतक गुरुङले सरकार यो प्रकरणको छानबिनमा दृढ रहेकाले अख्तियारले छानबिन गर्ने बताएका छन्। त्यसो त प्रधानमन्त्रीलाई निवर्तमान सञ्चार मन्त्री बास्कोटाको भनिएको अडियोको बारेमा प्रधानमन्त्रीलाई पहिले नै थाहा भएको भए पनि अडियो बाहिर नआउँदासम्म उनलाई जोगाइएको भन्दै कतिपय नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि समेत छानबिन हुनुपर्ने माग गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लगायतका दलका नेताहरूले यस्तो माग गरिरहेका हुन्। त्यसो त राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष प्रकाश चन्द्र लोहनीले त सामन्ती व्यवस्थामा शोषण गरिए जस्तै प्रजातन्त्रको वैधानिकता लिएर नवसामन्तवादी शोषणको अध्याय सुरु भएको बताएका छन्। उनले सेक्युरिटी प्रेसका विषयमा मन्त्रीको अडियो सार्वजनिक हुनु र मन्त्री मात्र यसमा संलग्न हुन नसक्ने भन्दै प्रधानमन्त्री ओलीले पनि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताएका छन्।
गोकुल बास्कोटा भनेको त कुनै महत्त्वको मान्छे नै होइन भन्छु म त। जसले यसको इम्प्लिकेसन्सहरू आएको छ त्यो धेरै महत्त्वपूर्ण छ अहिले। तर यसलाई उपेक्षा गरेर बस्ने हो भने गणितीय रूपमा प्रधानमन्त्रीज्यूको बहुमत सरकारमा भए पनि नैतिक धरातलले नैतिक रूपमा उहाँले प्रधानमन्त्री भएर बस्न मिल्दैन।
वर्तमान सरकार गठनको समयदेखि नै भ्रष्टाचारमा शून्य सहनशीलताको कुरा गर्दै आएका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सरकारकै प्रवक्ताको यस्तो प्रकरण बाहिरिएसँगै यसले राजनीतिक माहौल तातेको छ नै। उक्त प्रकरणमा छानबिन तथा कारवाही प्रक्रिया कसरी अघि बढ्छ भन्ने आम मानिसको चासोको विषय समेत बनेको छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।